संसारभरि रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म पूर्ण सिप्तुङ्गाको नमस्कार। र आज मैले अहिलेको कोरोना भाइरस कोभिड-19 को सन्दर्भलाई लिएर एउटा गजल वाचन गर्ने प्रयास गरिरहेको छु र मेरा गजल यस प्रकार रहेका छन्। सहज थिए बाटाहरू अक्कर बनि आयो, सहज थिए बाटाहरू अक्कर बनि आयो, सँगसँगै गर्नु नहुने यो सफर बनि आयो। कहिले काहीँ भोग्नुपर्ने यस्तो पनि पलहरू, कहिले काहीँ भोग्नुपर्ने यस्तो पनि पलहरू, नखाए नि लाग्ने यो विशालु जहर बनि आयो, सँगसँगै गर्नु नहुने यो सफर बनि आयो। योद्धाले चलाउने बम र बारुदको त के कुरा, योद्धाले चलाउने बम र बारुदको त के कुरा, त्योभन्दा नि विनाशकारी औजार बनिआयो, सँगसँगै गर्नु नहुने यो सफर बनिआयो। साना ठुला धनी गरिब कोही नचिन्ने, साना ठुला धनी गरिब कोही नचिन्ने, सबैको एउटै मोला तोक्ने बजार बनिआयो, सँगसँगै गर्नु नहुने यो सफर बनिआयो। होसियार भई बस्ने समय बनिआयो सबैले, होसियार भई बस्ने समय बनिआयो सबैले, संसारमा नै यो कस्तो त्रास अनि डर बनिआयो। सहज थिए बाटाहरू अकर बनिआयो, सँगसँगै गर्न नहुने यो सफर बनिआयो, सँगसँगै गर्न नहुने यो सफर बनिआयो।
नमस्कार सम्पूर्ण, म यादव मगर। मैले पनि पूर्ण सेप्तुङ्गाज्यूले चाहिँ सानो एउटा कविता वाचन गर्ने प्रयास गरेँ र कविताको शीर्षक रहेको छ बाँसको बार चाहिँ। त्यो बाँसको बार चाहिँ किन खुल्दैछ यादहरू, त्यो बाँसको बार चाहिँ किन खुल्दैछ यादहरू, थाहा छैन मलाई चोटमा पनि किन देख्छु म खोट, थाहा छैन मलाई चोटमा पनि किन देख्छु म खोट। हिजो चोट हुँदा मलम हुन्थ्यो, हिजो चोट हुँदा मलम हुन्थ्यो, दुश्मनको पनि राम्रो कामलाई सलाम हुन्थ्यो, थाहा छैन मलाई, थाहा छैन मलाई। मेरी आमा गाउँ छोड्न अघि भन्दै थिइन्, मेरी आमा गाउँ छोड्न अघि भन्दै थिइन्, कान्छा कोमल मुटु लिएर जाने ठाउँ होइन त्यो, कान्छा कोमल मुटु लिएर जाने ठाउँ होइन त्यो, इमान बेची नाम कमाउने ठाउँ हो त्यो, पैसा नै जिन्दगी हो भनी जिउने रणभूमि हो त्यो, थाहा छैन मलाई। अह मैले विश्वास गरिनँ, अह मैले मानिनँ, रातो रगत फरक किन, सृष्टिले किन भेदभाव गर्छ, तर मलाई के थाहा, तर मलाई के थाहा, सहरमा त दिमागबाट महसुस गरिन्छ, सम्बन्ध मायाले होइन धनले गरिन्छ, थाहा छैन मलाई। एक दिन ऐनाले सोध्यो, एक दिन ऐनाले सोध्यो त को होस् भने म के जवाब दिउँ, जबकि म आफूले आफूलाई भुलेको बेला, यादहरू छरपष्ट भएको बेला। धन्यवाद। यो सानो एउटा प्रयास र यो कवितालाई एडिट भनौँ या छाँटकाट गरेर मिलाइदिनु हुने ओबेद साम्पाङज्यूलाई पनि मैले यहाँबाट नै एकदम धन्यवाद दिन चाहेँ र पूर्ण सेप्तुङ्गाज्यूलाई पनि मैले यहाँबाट हृदयदेखि नै धन्यवाद दिन चाहेँ, किनभने यो अघि मैले कविता भने जस्तै नौलो सहरमा हुन्छ नि, आफ्नो व्यवस्था हुन्छ नि, आफ्नो काम विभिन्न कुरा हुँदाहुँदै पनि उहाँले आफ्नो समय मिलाएर मलाई एकदम सहयोग अथवा उहाँले मलाई एउटा हुन्छ नि आशा अथवा केही गरौँ न भाइ भनेर एउटा के भन्छ मोटिभेसन दिनुभएकोमा र पक्कै पनि एकदम हृदयदेखि नै धन्यवाद।
भाइलाई पनि धेरै धेरै धन्यवाद। र मैले मोटिभेसन भन्दा पनि मैले भाइबाट पनि दाजु यस्तो गरौँ भन्दाखेरि हुन्छ भनेर मैले पनि भाइलाई सहयोग र मलाई पनि भाइले सहयोग, हामी एक आपसमा बराबरी छौँ र हामीले यस्ता आफ्नो प्रस्तुतिहरू, आफ्नो क्रिएसनहरूलाई हामीले मिलेर भविष्यमा आउँदो दिनमा फेरि पनि हामी ल्याउनेछौँ र भन्दै भाइलाई फेरि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you.